विप्लव समूह भनेर चिनिने एउटा समूह। धेरैपल्ट हामीले आग्रह गर्यौँ, सरकारले धेरैपल्ट आग्रह गर्यो, मैले पनि धेरैपल्ट आग्रह गरेँ, तर लोकतान्त्रिक अभ्यासको उच्चतम रूप चुनाव निर्वाचन त्यो पनि हुन दिन्न भन्ने, त्यसमा बम पड्काउने, निर्दोष मान्छे मार्ने, बेसरकारका मान्छे मार्ने।
अब लडाइँ दलालसँग पर्छ नेपालमा। एकचोटि पर्नु त पर्छ, यो कुरा साँचो घचक्क पर्नेवाला छ। हेर्नुहोस् है, धेरै हाम्रो कुरा के छ भन्नुहुन्छ भने यो लडाइँ रोल्पामा मात्रै हुनेवाला छैन, यो लडाइँ थबाङमा मात्रै हुनेवाला छैन। रोल्पाली जनताहरू तपाईँ नतर्सिनु होला, मान्छेले यहाँ तर्साउला, ए फेरि लडाइँ फेरि 8000, के को 8000, 1 लाख मान्छे तयार गरिन्छ यहाँ भन्नुहोस्।
प्रहरी प्रधान कार्यालयले नेत्रविक्रम चन्द विप्लव समूहले आक्रमण गर्न सक्ने भन्दै अलर्ट रहन मातहतका निकायलाई निर्देशन दिएको छ। विप्लव समूहका केही गतिविधि शंकास्पद रहेको सूचना प्राप्त भएपछि यस्तो निर्देशन दिएको हो। मंगलबार मात्रै नेकपाको मेची ब्युरोले एक विज्ञप्ति जारी गर्दै सादा पोसाकमा खटिएका र सुराकी गर्दै हिँड्नेलाई आफ्ना गतिविधि बन्द गर्न निर्देशन दिएपछि प्रहरी प्रधान कार्यालयले सतर्क रहन मातहतका निकायलाई आन्तरिक सर्कुलर जारी गरेको हो। मंगलबार मात्रै भोजपुर र खोटाङको सिमानामा पर्ने मयुमको धोद्रेमा प्रहरीसँगको मुठभेडमा विप्लव नेकपाका कार्यकर्ता तीर्थराज घिमिरेको ज्यान गएको थियो। प्रहरीको गोलीबाट घिमिरे मारिएपछि विप्लव समूह आक्रोशित बनेको र प्रहरीलाई निशाना बनाउन सक्ने भन्दै सतर्कता अपनाएको जनाएको छ। प्रहरीले बिहिबार मात्रै मौखिक रूपमा दिएको निर्देशनमा एक्लै नहिँड्न, सादा पोसाकका प्रहरीलाई सतर्क रहन र पहाडी इलाकामा रहेका चौकीको सुरक्षामा ध्यान दिन भनेको छ। यो बाहेक स्वास्थ्य समस्या भएका प्रहरीलाई पनि सुरक्षाका साथ बस्न निर्देशन दिएको ती अधिकारीले बताए। 28 फागुनमा सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विरुद्ध प्रहरीले आक्रामक रणनीति अवलम्बन गरेको थियो। प्रहरीले विप्लव सहित नेता कार्यकर्ता खोज्न सर्च एन्ड अरेस्ट अपरेसन अन्तर्गत गाउँ गाउँमा प्रहरी परिचालन गरेको छ। यद्यपि कुनै घटनामा संलग्न नभएका सामान्य तहका कार्यकर्तालाई नसमात्ने प्रहरीले रणनीति लिएको थियो। प्रतिबन्धपछि विप्लव समूहका 200 बढी नेता कार्यकर्ता पक्राउ परिसकेका छन्। प्रतिबन्ध अघि देशभरबाट 397 जना नेता कार्यकर्ता पक्राउ परेका थिए। प्रहरी अपरेसनका क्रममा पक्राउ परेका मध्ये तेस्रो वरीयताका नेता हेमन्त प्रकाश ओली सबैभन्दा माथिल्लो तहका नेता हुन्। सुरक्षा रिपोर्ट अनुसार पूर्वी नेपालभन्दा पश्चिमी नेपालमा विप्लव समूहको प्रभाव केही बढी छ। विप्लव समूहले तत्कालीन माओवादीकै संरचनालाई अपनाएको छ। उनीहरूले 14 अञ्चल र 75 जिल्लाकै संरचनाका आधारमा आफ्नो पार्टी संरचना तयार पारेका छन्। पूर्वी कमान्ड, पश्चिमी कमान्ड र मध्य कमान्ड छुट्याएको छ। यो बाहेक विदेश विभाग र भारत मात्रै हेर्ने छुट्टै नेता छन्। भारतमा रहेका नेताले त्यहाँका नेपाली बीच संगठन विस्तार गर्ने, कतिपय अवस्थामा नेपालबाट भारत लुक्नुपर्ने अवस्था आए उनीहरूको सुरक्षित बसोबास लगायतका काम गर्नेछन्। प्रतिबन्ध लागेपछि पार्टीको सांगठनिक संरचना बदलेको नेकपाका विप्लव सबैभन्दा शीर्ष तहमा छन्। महासचिवको हैसियतमा उनले नेतृत्व गरिरहँदा पार्टीले 5 संसदीय स्थायी समिति बनाएको छ। सांगठनिक रूपमा देशलाई 3 भागमा विभाजन गरेको छ। यसमा पूर्वी कमान्ड, मध्य कमान्ड र पश्चिमी कमान्ड छन्। पूर्वी कमान्डको इन्चार्ज पोलिट ब्युरो सदस्य अनिल शर्मा बिरही हुन्। मध्य कमान्ड इन्चार्जका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सुदर्शन हुन्। उनी पक्राउ परेका छन्। पश्चिमी कमान्डको इन्चार्ज स्थायी सदस्य धर्मेन्द्र बास्तोला हुन्। उनी पश्चिमी कमान्डको इन्चार्ज र विदेश विभाग इन्चार्ज हुन्।